नमस्कार दर्शकवृन्द, आज म यहाँहरूलाई देश दुनियाँबाट अलि पर अन्तरिक्षतर्फ सैर गराउनेछु। यो विराट ब्रह्माण्डमा विभिन्न किसिमका सौन्दर्यहरू छन्, विभिन्न किसिमका रूपहरू छन्, विभिन्न किसिमका रङहरू छन्। हबल टेलिस्कोपले विभिन्न किसिमका रोचक र रोमाञ्चक दृश्यहरू अन्तरिक्षबाट पठाइ नै रहेको छ। विभिन्न किसिमका स्पेस स्टेसनहरूले पनि त्यहाँबाट तस्बिरहरू, अन्तरिक्ष एडभेन्चरका तस्बिरहरू, अन्तरिक्ष सौन्दर्यका तस्बिरहरू पठाइ नै रहेका छन्। र सँगसँगै सौन्दर्यसँगै सतर्कताको आयाम पनि अर्को छ, जुन अन्तरिक्षका विभिन्न कोणहरूबाट मानिसलाई सतर्क बनाउन सन्देशहरू, सूचनाहरू पनि आइरहेका हुन्छन् र यस्ता दृश्यहरू देखिन्छन् जसले मानव सभ्यता कहिले स्तब्ध हुन्छ, कहिले रोमाञ्चित हुन्छ र कहिले सजग हुने एउटा उपाय खोज्नतिर लाग्छ। आज म कुरा गर्दैछु अन्तरिक्षमा एस्टेरोइड अर्थात् क्षुद्र ग्रहहरूको खतरा र यसबाट बच्ने उपायका बारेमा। आजसम्म वैज्ञानिकहरूले के के तौर तरिकाहरू अपनाए भन्ने बारेमा एउटा रिपोर्ट, एउटा आलेख यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। केही महिना अघि अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले एउटा डरलाग्दो खबर बाहिर ल्यायो। खबर अनुसार 12 जुलाई 2038 मा एउटा क्षुद्र ग्रह एस्टेरोइड पृथ्वीको निकै नजिक आउँदैछ। यो क्षुद्र ग्रह पृथ्वीमा ठोकिने खतरा 72% बढी छ। नासाले अलर्ट सन्देश पनि जारी गर्यो। नासाकै वेबसाइटमा प्रकाशित यो सन्देशबाट विश्वभरि चिन्ता छायो। सन्देशमा टिप्पणी गर्नेहरूले अनेक धारणा राखे। हुन पनि 72% सम्भावनाको खबर डरलाग्दो थियो। धेरैले त्यो क्षुद्र ग्रहबाट पृथ्वीलाई बचाउन नासा समक्ष आग्रह गरेका थिए र विश्वका वैज्ञानिकहरूले त अनेक उपाय पनि अघि सारे। खासमा पृथ्वीमा तीव्र गतिमा आउने त्यस खालको क्षुद्र ग्रहबाट बच्न के के तयारी र उपाय अपनाउनु पर्ला भन्ने बहस चलाउन नासाले नै यो काल्पनिक खबर सम्प्रेषण गरेको थियो। अर्थात् अवस्था त्यति खतरनाक थिएन जति नासाको सन्देशमा भनिएको थियो। भारतीय अन्तरिक्ष संस्था इसरोका अध्यक्षले त अब पृथ्वीवासीलाई बचाउन मङ्गल ग्रह एक सुरक्षित थलो हुन सक्ने सम्मको सल्लाह दिएका थिए। यो बहसमा संसारभरिबाट भाग लिएका बुद्धिजीवी, पत्रकार, वैज्ञानिकले दिएका गहकिला सुझावलाई नासाले ग्रहण गरेको थियो। यो त नासा रचित काल्पनिक खतराको कुरा भयो। वास्तवमै पृथ्वी आसपास केही महिनादेखि मडारिएको एउटा खतरा भने टरेको छ। एउटा क्षुद्र ग्रह अर्थात् एस्टेरोइड पृथ्वी नजिकैबाट सुरक्षित ढङ्गले आफ्नो बाटो लागेको छ। यो केही महिना अघिको कुरा हो। अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले 110 फिटको क्षुद्र ग्रह RN16 लाई देख्यो र सेप्टेम्बर 16 तारिकमा, गएको सेप्टेम्बर 16 तारिकमा पृथ्वीमा ठोकिन सक्ने चेतावनी पनि दिएको थियो। वैज्ञानिक पनि निकै आतङ्कित भएका थिए त्यो बेला। त्यो क्षुद्र ग्रह एपोलो एस्टेरोइड समूहकै एक हिस्सा थियो जसलाई पृथ्वीका लागि खतरा मानिन्छ। यदि यो पदार्थको भट्किएको डल्लो पृथ्वीमा ठोकिएको भए विध्वंस मचिन्थ्यो। यो क्षुद्र ग्रह पृथ्वीको सतहभन्दा 29 किलोमिटर माथि नै विस्फोट हुन्थ्यो र यसबाट धेरै ऊर्जा निस्कन्थ्यो। यो ऊर्जाबाट उत्पन्न हुने शक वेभका कारण पृथ्वीको जीवनमा व्यापक असर पर्न जान्थ्यो। धन्न त्यस्तो भएन। RN16 क्षुद्र ग्रह पृथ्वीभन्दा 16 लाख किलोमिटर परबाटै छड्कियो, अर्थात् आफ्नो बाटो लाग्यो, पृथ्वीतिर आएन। अहिले अर्को क्षुद्र त्यसपछि अर्को एउटा क्षुद्र ग्रहले पृथ्वी वरिपरि परिक्रमा गर्यो। वैज्ञानिकहरूले त्यसलाई पृथ्वीको सानो चन्द्रमा पनि भनेका थिए।
2.5 महिनासम्म पृथ्वीकै कक्षमा परिक्रमा गरिरहेको त्यो क्षुद्र ग्रहको नाम 2024 PT5 राखिएको छ, जसलाई पहिलो पटक गएको अगस्त 17मा फेला पारिएको थियो। जम्मा 10 वर्ग मिटरको त्यो क्षुद्र ग्रह गएको नोभेम्बर 25 सम्म पृथ्वीको कक्षमा रह्यो। निकै कम गति भएकाले त्यो क्षुद्र ग्रहले त्यो 2 महिनाको अवधिमा पृथ्वीको एक चक्कर पनि लगाउन पाएन र सूर्यकै कक्षमा प्रवेश गर्यो। मिन मुन नाम दिइएको त्यो क्षुद्र ग्रहबाट पृथ्वीलाई कुनै खतरा भएन। अब अर्को क्षुद्र ग्रहले आतंक मचाइरहेको छ, जसको नाम हो अपोफिस। हो, एउटा क्षुद्र ग्रहले भने वैज्ञानिकलाई पनि तनावमा पारेको छ। 335 मिटर लामो क्षुद्र ग्रह अपोफिस पृथ्वीतर्फ आइरहेको छ, जसलाई सन् 2004मा फेला पारिएको थियो। सन् 2029 अप्रेल 13मा अपोफिस पृथ्वीको अत्यन्त निकट आउनेछ। पृथ्वीबाट यसको न्यूनतम दूरी जम्मा 32,000 किलोमिटर हुनेछ। यदि त्यसबेला पृथ्वीको गुरुत्व आकर्षणले त्यसलाई आफूतिर तानेमा उत्पन्न हुन सक्ने भयावह अवस्थाको कल्पना मात्रले पनि वैज्ञानिकहरू केही समय अघिसम्म निकै तनावमा थिए। अपोफिस पृथ्वीमा ठोकिएको खण्डमा दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानको हिरोसिमामा खसालेको अणुबमभन्दा 10 लाख गुणा बढी ऊर्जा निस्कनेछ। जमिनमा आगो मुस्लो फैलिनेछ भने समुद्रमा सयौं मिटर माथिसम्म सुनामीको छाल उठ्नेछ। मानव सभ्यता महाप्रलयको चपेटामा पर्नेछ। Thanks God, अब त्यो सम्भावना टरेको छ। नासाले अपोफिस क्षुद्र ग्रह पृथ्वीमा ठोक्किन सक्ने सम्भावनालाई अब नकारिसकेको छ। सन् 2004मा पहिलो पटक अमेरिकाको किकपिक नेसनल अब्जर्भेटरीले यो क्षुद्र ग्रहको खोजी गर्दा सन् 2029मा यो पृथ्वीमा ठोकिने प्रबल सम्भावना रहेको बताइएको थियो। गहन अध्ययनपछि यो खतरा नरहेको तथ्य उजागर भएपछि वैज्ञानिकहरू पनि ढुक्क भएका छन्। मिश्र सभ्यता कालका विनाशका देवता अपोफिसकै नाम दिइएको यो बदाम जस्तै आकारको क्षुद्र ग्रह सिलिकेट पदार्थबाट बनेको छ, जसमा निकल र फलाम छ। पृथ्वीको नजिक आउँदा यसलाई नाङ्गो आँखाले पनि देख्न सकिनेछ। पृथ्वीमा ठोकिने सम्भावना नभए पनि यस्ता क्षुद्र ग्रह यति नजिकसम्म आउने घटना भने दुर्लभ हो। यसैले वैज्ञानिक यो अवसरलाई क्षुद्र ग्रह र यसबाट धरतीलाई बचाउने उपायको अध्ययनमा भरपूर उपयोग गर्ने ताकमा रहेका छन्। खासमा हाम्रो पृथ्वीलाई नियर अर्थ अब्जेक्टको निकै खतरा भइरहेको छ। स्टेफन हकिङदेखि लिएर आइन्स्टाइनसम्मले भविष्यमा पृथ्वीको विनाशको एउटा कारण यस्तै नियर अर्थ अब्जेक्ट अर्थात् क्षुद्र ग्रह हुन सक्ने सम्भावना बताइसकेका छन्। पृथ्वीको विनाशको विभिन्न अन्य कारणहरूमध्ये एउटा क्षुद्र ग्रह अर्थात् एस्टेरोइड अर्थात् ब्रह्माण्डमा भौतारिएका यस्ता पिण्डहरू नै हुन सक्ने बताइएको छ। नियर अर्थ अब्जेक्ट अर्थात् पृथ्वीबाट 12 करोड माइलभित्रबाट गुज्रने कुनै पनि पिण्डलाई मानिन्छ। कथम कदाचित यस्ता पिण्डले भ्रमणको बाटो बदलेमा पृथ्वीमा ठोकिने खतरा रहन्छ। वैज्ञानिकहरू यस्ता पिण्डको निगरानी गरिरहेकै छन्। सन् 2019मा 100 मिटर लामो क्षुद्र ग्रह पृथ्वीभन्दा 43,000 माइल परबाट पास भयो। यो यस्तो क्षुद्र ग्रह थियो जसलाई वैज्ञानिकहरूले पृथ्वी नजिक आउनुभन्दा 24 घण्टा पहिले मात्रै देखेका थिए। अर्थात् त्यो पिण्ड पृथ्वीमै ठोकिने हिसाबले आएको भए हाम्रो धरतीलाई जोगाउन वैज्ञानिक पनि असमर्थ हुने रहेछन्। क्षुद्र ग्रहकै कारण पृथ्वीमा बेला बेलामा महाविनाशका घटना भएका छन्। चिक्सुलब नामक क्षुद्र ग्रह ठोकिएकै कारण 6 करोड 60 लाख वर्ष पहिले डायनासोर लोप भए। यो क्षुद्र ग्रह खासमा मेक्सिको खाडी नजिकै खसेको थियो र त्यहाँ अहिले यो क्षुद्र ग्रह खस्दा बनेको 10 किलोमिटर चौडा चिक्सुलब क्रेटरको अवशेष बाँकी नै छ, जहाँ पर्यटकहरू गइरहने गर्छन्। हुन त पृथ्वीको रक्षा कवचका रूपमा बृहस्पति ग्रहलाई लिन्छ, जसले यस्ता क्षुद्र ग्रहलाई पृथ्वीतिर जान नदी आफूतिर तान्ने गरेको छ। सन् 1994मा पृथ्वीकै आकार बराबरका 10-12 वटा उल्कापिण्ड बृहस्पति ग्रहमा ठोकिए। नेपाली छापा माध्यम देशान्तर साप्ताहिकमा पत्रकार राजेन्द्र दाहालको बाइलाइनमा बृहस्पतिमा उल्कापिण्ड डराउनु पर्दैन शीर्षकमा समाचार प्रकाशित भएको थियो। अर्थात् सो घटनाले नेपालीमा भय उत्पन्न गरेको थियो। त्यो दृश्यको प्रत्यक्ष प्रसारण गरिएको थियो र मानिसले पहिलो पटक एउटा महाप्रलय देखेका थिए। बृहस्पति एउटा ग्यासले भरिएको ठुलो ग्रह भएकाले उल्कापिण्ड ठोकिए पनि सौर्यमण्डलको चक्र सन्तुलनमा कुनै असर परेन। पक्कै पनि यदि बृहस्पतिमा जस्तै ठुलो उल्कापिण्ड या क्षुद्रग्रह ठोकियो भने विनाशको भयावह दृश्यको हामी कल्पना पनि गर्न सक्दैनौँ। महान वैज्ञानिक स्टेफन हकिङले भने जीवनको उत्तरार्धमा पृथ्वीको विनाशका 10 कारणमध्ये एउटा कारणमा क्षुद्र ग्रहको टकराव बताएका छन्। वैज्ञानिक के कुरामा ढुक्क छन् भने आगामी 100 वर्षसम्म पृथ्वीमा कुनै ठूलो ग्रह ठोकिने सम्भावना छैन। खतरा भने कायमै छ। सौर्यमण्डलको परिधिभित्र हाल 20 लाख बढी खतरा पनि टड्कारै छ। त्यसैले जति बाँचिन्छ मिलेर बाँचौँ, हाँसेर बाँचौँ, नाचेर बाँचौँ।